हिरोइन अझै गोप्य, हिरोहरूको भने लस्कर। आबाट आमा 2 को नयाँ मास्टरप्लान के हो? नेपाली फिल्म इन्डस्ट्रीमा यति बेला सिक्वलको बाढी नै आएको छ, तर एउटा यस्तो फिल्म जसले कलाकारहरूको जम्बो फौज खडा गर्दैछ, त्यो हो आबाट आमा 2। गत सोमबार पाटनको बङ्गलामुखी मन्दिरमा भव्य शुभमुहुर्त गरेसँगै यो फिल्मको कास्टिङलाई लिएर चर्चा चुलिएको छ। यसैबीच फिल्ममा अर्का एक्सन स्टार सबिन श्रेष्ठको धमाकेदार इन्ट्री भएको छ। निर्देशक तथा निर्माता चन्द्र पन्तले सबिन श्रेष्ठलाई फिल्मको एउटा मुख्य भूमिकामा अनुबन्ध गरेका छन्। यो फिल्ममा सबिनको इन्ट्री हुनुअघि नै पल शाह, आकाश श्रेष्ठ, विपना थापा, प्रदीप रावत, गजित विष्ट र नरेन खड्का जस्ता कलाकारहरू पहिला नै साइन भइसकेका छन्। तर एउटा कुरा अझै पनि रहस्यमय छ, आखिर यो फिल्मको मुख्य अभिनेत्री को हुन्? निर्माण टिमले हिरोइनको नाम अहिलेसम्म गोप्य राखेर दर्शकमाझ कौतूहलता सृजना गरेको छ। गत वर्षको सुपरहिट फिल्म आबाट आमाको सिक्वलको रूपमा निर्माण हुन लागेको यो फिल्म केही दिनमै फ्लोरमा जाने तयारीमा रहेको छ। आर्या इन्टरटेनमेन्टको ब्यानरमा बन्ने यस फिल्मको कथा र पटकथा निर्देशक पन्त आफैले तयार पारेका हुन्। व्यापारिक पाटोलाई हेर्ने हो भने यसको वितरण आरआर फिल्म्सले गर्दैछ भने डिजिटल अधिकार ओएसआर डिजिटलले खरिद गरिसकेको छ। फिल्मको रिलिज आगामी बडा दशैंलाई लक्षित गरिएको छ। तर प्रश्न के हो भने यति धेरै स्टारहरूलाई एउटै पर्दामा राख्दैमा फिल्म फेरि सुपरहिट होला? कतै स्टारहरूको भिडमा कथा हराउने त होइन? नेपाली दर्शक अब केवल अनुहार हेरेर मात्र हल जाँदैनन्, उनीहरूलाई बलियो कन्टेन्ट चाहिन्छ। दशैंमा अरू धेरै ठुला फिल्महरू भिड्ने तयारीमा छन्। यस्तो अवस्थामा पल, सबिन र आकाशको यो टिमले बक्स अफिसमा कस्तो प्रभाव पार्ला? तपाईँलाई यो कलाकारहरूको छनौट कस्तो लाग्यो? आफ्नो तर्क कमेन्टमा राख्नुहोला।